तर अस्ति नरेश भट्टको, तपाईँको नरेश भट्टको पक्षको वकिलले चाहिँ हैन, वकिलले चाहिँ त्यहाँको अदालतमा के के प्रमाण छ, 27 गते बेलुकादेखिको मलाई प्रमाण दे भनेर वकिलले माग्दाखेरि अदालतले बहिष्कार गरिदियो, दिन्न मलाई। त्यो सही गरेको हेर्नुहोस्, एकदम ठिक गरेको हो त्यो चाहिँ, मलाई पनि ठिक लाग्छ त्यो चाहिँ, ठिक गर्यो अदालतले प्रमाण नदिएर। किन दिने प्रमाण, हत्याराको प्रमाण किन दिने? तर अहिले तपाईँको पहिलेभन्दा अहिले चाहिँ तपाईँको अमेरिकन प्रहरीहरू र अमेरिकामा भइराख्नुभएका नेपाली दाजुभाइहरू र तपाईँको ममता काफ्लेको चाहिँ आफ्नै साथीहरू पनि विभिन्न विभिन्न तरिकाले प्रमाण जुटाउनको लागि अगाडि बढिराख्नु भएको छ, लडिराख्नु भएको छ। त्यहाँको प्रहरीले हामीले कुनै पनि प्रुफ जुटाउन सकिएन, यो तरिकाले यसरी जाउँ भनेर एफबिआईलाई पनि तपाईँको फेडरल ब्युरो इन्भेस्टिगेसनलाई जिम्मा लगाइसके पछाडि धेरैवटा कुराहरू चाहिँ उनीहरूले गोप्य रूपबाट धेरैवटा प्रमाणहरू चाहिँ बाहिर निकालिसकेको छ। तर तपाईँको एउटा कहाँ कहाँ कुन पोइन्टबाट सुरु गर्ने हो, कुन पोइन्टबाट सुरु भएको थियो र बिचमा के भयो, अब अन्त्यमा के हुँदैछ भनेर अन्तिममा पुग्न लागेको छ क्या एफबिआई। जब अन्तिममा पुग्छ त्यस पछाडि त्यहाँनिर तपाईँको अहिले सामाजिक सञ्जालमा बाहिर छ नि ममता जिउँदैछ भनेर लिएर आइज न, बाहिर लिएर आइज, पहिले बाहिर निकाल ममतालाई अनि बोल बाहिर आएर जिउँदैछिन् भनेर।
नत्र नरेश भट्टराईको कुरा
जिउँदै भएको मान्छेलाई तपाईँको जिउँदै भएको मान्छेलाई ल लिएर आएर बाहिर निकाल त, यस्ता हावादारी कुरा नगर। जिउँदै भइदिएको थियो भने यत्रो 45-45 दिन भइसक्यो, 43-45 दिन भइसक्यो अहिलेसम्म तपाईँको ममता काफ्ले हराइरहेको अथवा मारिएको। यदि जिउँदै थिइन् भने उसलाई बच्चाको माया हुन्थेन? ल उसलाई ल नरेश यो सबैले मिलेर चाहिँ यिनीहरूलाई मारिसकेको छ क्या, तपाईँ जेसुकै भन्नु, नरेश र नरेशको गर्लफ्रेन्डहरू मिलेर मारिसकेको छ, बुझ्नुभयो नि? त्यही भएर जिउँदै छ भन्ने प्रश्नलाई चाहिँ मैले यसरी उत्तर दिन्छु। हेर्नुहोस्, जिउँदै भए निकाल्नुहोस्, जो जसले जिउँदै छ ममता भनेर निकालिराख्नु भएको छ, एउटा सामाजिक सञ्जालमा बोलिराख्नु भएको छ, त्यो मान्छेले ममता निकाल्नुहोस् न त। ममता काफ्ले जिउँदै भए त हामी पनि खुसी नि त। एउटा नेपाली चेली यत्रो 42-45 दिनदेखि ल मारिएको भनेर हत्या गरिएको भनिएको छ, वास्तवमा त्यो हराएको होइन, हत्या नै गरिएको रहेछ क्या वास्तवमा, बुझ्नुभयो नि? यदि जिउँदै छ भने निकालेर देखाउनु, एउटा प्रुफ निकालेर देखाउनु ल जिउँदै छ भने। के ममता काफ्ले जिउँदै भएर तपाईँको कोही मान्छेसँग लगेर एउटा भनौँ न त्यहाँनिर नजरबन्दमा राखिएको भएदेखि के 2-2 महिना हुन लागिसक्यो नरेश भट्ट यत्तिकै भित्र जेलभित्र बस्छ।
हराएकै थियो र।
4-5 दिन पछाडि तपाईँको जब अदालती केस भयो, अदालती केस हुने बित्तिकै तपाईँको गो फन्ड भन्ने एउटा चाहिँ के भन्छ सहयोग होइन, ममतालाई खोजी कार्य गर्नको लागि सहयोग उठाउनको लागि भनेर चाहिँ त्यो खोल्नुको अर्थ के? किन उसलाई हतार भएको? तपाईँको हतार किन भएको थियो र? उसको बच्चाको लागि भनेर पनि पैसा गोफन्ड मार्फत चाहिँ बच्चाको लागि भनेर पनि उठाएको छ। ममता हराएको ममतालाई खोज्नको लागि भनेर पनि उठाएको छ पैसा। आखिर किन हतार भएको त्यति छिटो त्यो पैसा सङ्कलन गर्न चाहिँ किन त्यति छिटो किन हतार भएको क्या उसलाई? के उसको र नरेश भट्ट र नादियाको चाहिँ तपाईँको पहिले नै कुराहरू भइसकेको थियो र ल म जेलभित्र जान्छु, त्यहाँको कानुनी प्रोसेसहरूलाई किन्नको लागि चाहिँ यो पैसा यसरी सङ्कलन गर्नु है, त्यहाँको वकिलहरूलाई यसरी किन्नुपर्छ, तैँले यसरी सङ्कलन गर भनेर हराएको थियो र नरेश भट्टले। वास्तवमा मारेकै ममता काफ्लेको हत्या गर्नुमा नै नादिया र नरेश भट्टको ठुलो ठुलो हात छ त्यहाँनिर वास्तवमा भन्ने हो भने। नत्र हराएको 1-2 दिन नबित्दै जब नरेश भट्टले केस हाल्नु, नरेश भट्टले केस हाल्दा हाल्दै तपाईँको हाले केस दर्ता गरेकै भोलिपल्ट त्यो तपाईँको ल हरायो है भनेर यसरी मान्छे छैन है भनेर नरेश भट्टले प्रहरीकोमा जाहेरी दर्ता गर्ने बित्तिकै उजुरी दिने बित्तिकै तपाईँ भोलिपल्ट नै गोफन्ड खोल्नुको अर्थ दुई दुई तिन तिन पटक तिन तिन चार चार पटक चाहिँ तपाईँको नरेश भट्टको घरमा छानबिन गर्दाखेरि हेलिकप्टर मार्फत छानबिन गर्दा पनि त्यहाँको तपाईँको त्यो अनुसन्धान गर्दाखेरि एक दुईटा प्रमाणहरू त्यहाँनिर बलियो आधार जसले चाहिँ ममताको ममताको हत्या भएको तर कहाँबाट भएको र कसरी भएको भन्ने कुराको चाहिँ मेन ठोस वस्तु चाहिँ त्यहाँनिर भेट्टाइएको भनिएको छ। तर त्यो यथार्थ ठोस प्रमाण चाहिँ के हो भनेर अहिले सार्वजनिक गरिएको छैन, त्यहाँको प्रहरीले सार्वजनिक गर्न दिएको छैन। नमस्कार, म लोकनाथ आचार्य, तपाईहरुको माझमा म फेरि पनि उपस्थित भइसकेको छु। वास्तवमा एउटा नेपाली चेलीको विभत्स हत्या गरिसके पछाडि के के भइरहेको छ भन्ने विषयमा म तपाईहरुसँग मेरो मनभित्र लागेको कुराहरू पोख्नको लागि तपाईहरु माझ उपस्थित भइसकेको छु। भदौको 12 गतेदेखि ममता काफ्ले हराइरहेको भनिएको छ, तर जहाँसम्म मलाई लाग्छ विभत्स हत्या गरिएको छ। हत्या गर्नेमा पनि अरू कोही होइन, अहिलेको सामाजिक सञ्जालको प्रमाणहरू हेर्दा र हिजोका दिनमा अदालती केसहरू हेर्दाखेरि अदालतमा बहस भइरहँदाखेरि नरेश भट्टको क्रियाकलाप देखेर जहाँसम्म लाग्छ ममता काफ्लेको हत्यारा आफ्नै श्रीमान नै हुन्। किन भन्नुहुन्छ भने हिजो विभिन्न विभिन्न तपाईको प्रमाणहरू भेटाइरहँदा पनि हैन, त्यहाँको प्रहरीले एउटा पनि प्रमाण भेट्टाउन सकिएन जसले गर्दा चाहिँ नरेश भट्टलाई चाहिँ दोषी देखाउन सकियोस् भनेर एउटा पनि प्रमाण भेट्टाउन सकिएन भनेर अदालतमा पेश गर्यो हैन। त्यस पछाडि फेरि पनि बारम्बार बारम्बार तपाईको अदालत 5 पटकसम्म अदालतमा बहस गरिरहँदा दर्शकबिन एउटा पनि प्रमाण भेटाइएन भन्ने कुरा बाहिर निस्किरहेको थियो। सामाजिक सञ्जाल मार्फत हामीले देखिरहेका थियौँ, हेरिरहेका थियौँ, बुझिरहेका थियौँ। तर एक्कासी जब यो पाँचौं पटकको अदालती बहस भयो, अदालतमा जब बहस भयो, त्यहाँनिर चाहिँ आदरणीय दर्शकबिनहरू नरेश भट्ट एउटा जेलमा बसिरहेको, अनुसन्धानको दायराभित्र बसिरहेको मान्छेले हाँसी हाँसी मुस्कुराई मुस्कुराई तपाईँको कोर्टभित्र अदालतभित्र चाहिँ प्रवेश गर्यो। यसको अर्थ के? उसलाई थाहा छ उसकै डिजाइन हो यो सबै, यो सबै डिजाइन हो, सबै डिजाइन उसकै हो। ऊ र उसँग जोडिएको नादिया र नादियादेखि बाहेक पनि नरेशको अर्को गर्लफ्रेन्ड छ भन्ने अहिले बाहिरिएको छ। यिनीहरूले यो डिजाइन गरेका हुन्, एक प्रकारको डिजाइन हुन्। नत्र तपाईँको यत्रो यत्रो प्रमाण प्रुफहरू भेटाउँदा समेत पनि, यत्रो तपाईँको सामाजिक सञ्जालबाट यत्रो कुराहरू भेटाइरहँदा पनि अहिलेसम्म नरेश भट्ट चाहिँ अनुसन्धानकै दायरामा रहनुपर्ने अर्थ के? दुई दुई तिन तिन पटक, तिन तिन चार चार पटक चाहिँ तपाईँको नरेश भट्टको घरमा छानबिन गर्दाखेरि, हेलिकप्टर मार्फत छानबिन गर्दा पनि त्यहाँको तपाईँको त्यो अनुसन्धान गर्दाखेरि एक दुईटा प्रमाणहरू त्यहाँनिर बलियो आधार जसले चाहिँ ममताको हत्या भएको तर कहाँबाट भएको र कसरी भएको भन्ने कुराको चाहिँ मेन ठोस वस्तु चाहिँ त्यहाँनिर भेट्टाइएको भनिएको छ। तर त्यो यथार्थ ठोस प्रमाण चाहिँ के हो भनेर अहिले सार्वजनिक गरिएको छैन, त्यहाँको प्रहरीले सार्वजनिक गर्न दिएको छैन। र हिजोका दिनमा तपाईँको घरि म जुरी मेम्बरबाट जान्छु भन्ने, घरि चाहिँ म भर्जेनियाको नियमबाट जान्छु भन्ने, घरि के गर्ने, त्यो सबै कुरा यो टोटल्ली कुराहरू हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै आदरणीय दर्शकबिनहरू यतिखेर नरेश भट्टले तपाईँको संसारको नियमलाई एउटा, संसारको एउटा कानुनलाई एउटा तपाईँको घुमाउन बाध्य बनाएको छ। हेर्नुहोस्, किन भन्नुहुन्छ भने हिजोका दिनमा हराइरहेको हो, 20 तारिक चाहिँ सँगै बसेको थियो, 21 तारिकदेखि भेटिन भन्ने नरेशले आज तपाईँको 27 गतेदेखि 27 तारिकदेखि हराएको हो भनिरहेछ उसले। तर वास्तवमा अहिले आएर फेरि उसको बयानले तपाईँको 30 तारिक हराएको हो भनेर भनिरहेछ। ल हेर्नुहोस्, बारम्बार बारम्बार बयान फेरिरहेछ होइन। यसै गरी नादियाले उसँगै जोडिएको उसको गर्लफ्रेन्ड नादिया नाभारूले चाहिँ तपाईँको ममता काफ्ले हराएकै 4-5 दिन पछाडि तपाईँको जब अदालती केस भयो, अदालती केस हुने बित्तिकै तपाईँको गो फन्ड भन्ने एउटा चाहिँ के भन्छ सहयोग होइन, ममतालाई खोजी कार्य गर्नको लागि सहयोग उठाउनको लागि भनेर चाहिँ त्यो खोल्नुको अर्थ के? किन उसलाई हतार भएको? तपाईँको हतार किन भएको थियो र? उसको बच्चाको लागि भनेर पनि पैसा गोफन्ड मार्फत चाहिँ बच्चाको लागि भनेर पनि उठाएको छ।
ममता हराएको, ममतालाई खोज्नको लागि भनेर पनि उठाएको छ पैसा। आखिर किन हतार भएको त्यति छिटो त्यो पैसा सङ्कलन गर्न चाहिँ किन त्यति छिटो किन हतार भएको क्या उसलाई? के उसको र नरेश भट्ट र नादियाको चाहिँ तपाईँको पहिले नै कुराहरू भइसकेको थियो र ल म जेलभित्र जान्छु, त्यहाँको कानुनी प्रोसेसहरूलाई किन्नको लागि चाहिँ यो पैसा यसरी सङ्कलन गर्नु है, त्यहाँको वकिलहरूलाई यसरी किन्नुपर्छ, तैँले यसरी सङ्कलन गर भनेर हराएको थियो र नरेश भट्टले। वास्तवमा मारेकै ममता काफ्लेको हत्या गर्नुमा नै नादिया र नरेश भट्टको ठुलो ठुलो हात छ त्यहाँनिर, वास्तवमा भन्ने हो भने। नत्र हराएको एक दुई दिन नबित्दै जब नरेश भट्टले केस हाल्नु, नरेश भट्टले केस हाल्दा हाल्दै तपाईँको हाले केस दर्ता गरेकै भोलिपल्ट त्यो तपाईँको ल हरायो है भनेर यसरी मान्छे छैन है भनेर नरेश भट्टले प्रहरीकोमा जाहेरी दर्ता गर्ने बित्तिकै, उजुरी दिने बित्तिकै तपाईँ भोलिपल्ट नै गोफन्ड खोल्नुको अर्थ के? अर्थ के? अहिले त तपाईँको जतिसुकै षड्यन्त्र रचे पनि, जतिसुकै जालजेल गरिसके पछाडि पनि तपाईँको नरेश भट्ट र नादिया त आफैले खनेको खाल्डोमा आफै पर्न लागेको छ नि त अहिले त, होइन, परिसकेको छ नि त। यिनीहरूमा त धेरैवटा प्रुफहरू पनि भेट्टाइसकेको छ नि त, प्रमाणहरू, यथेष्ट प्रमाणहरू पनि भेट्टाइसकेको छ नि त। यिनी दुईजना अरू पनि छन्, यो दुईजनासँग जोडिएका अरू यिनीहरू साथीभाइहरू मिलेर पनि गरेका हुन सक्छन्। वास्तवमा एउटा गर्लफ्रेन्डको लागि, एउटा तपाईँको एउटा आफ्नो प्रेमिकाको लागि हत्या, आफ्नो श्रीमतीको हत्या गरेकै हो। नत्र त्यहाँनिर तपाईँको अहिले सामाजिक सञ्जालमा बाहिर छ नि ममता जिउँदैछ भने लिएर आइज न, बाहिर लिएर आइज, पहिले बाहिर निकाल ममतालाई अनि बोल बाहिर आएर जिउँदैछिन् भनेर। जिउँदै भएको मान्छेलाई तपाईँको जिउँदै भएको मान्छेलाई ल लिएर आएर बाहिर निकाल त, यस्ता हावादारी कुरा नगर। जिउँदै भइदिएको थियो भने यत्रो 45-45 दिन भइसक्यो, 43-45 दिन भइसक्यो अहिलेसम्म तपाईँको ममता काफ्ले हराइरहेको अथवा मारिएको। यदि जिउँदै थिइन् भने उसलाई बच्चाको माया हुन्थेन? ल उसलाई ल नरेश यो सबैले मिलेर चाहिँ यिनीहरूलाई मारिसकेको छ क्या, तपाईँ जेसुकै भन्नु, नरेश र नरेशको गर्लफ्रेन्डहरू मिलेर मारिसकेको छ, बुझ्नुभयो नि? त्यही भएर जिउँदै छ भन्ने प्रश्नलाई चाहिँ मैले यसरी उत्तर दिन्छु, हेर्नुहोस्, जिउँदै भए निकाल्नुहोस्। जो जसले जिउँदै छ ममता भनेर निकालिराख्नु भएको छ, एउटा सामाजिक सञ्जालमा बोलिराख्नु भएको छ, त्यो मान्छेले ममता निकाल्नुहोस् न त। ममता काफ्ले जिउँदै भए त हामी पनि खुसी नि त। एउटा नेपाली चेली यत्रो 42-45 दिनदेखि ल मारिएको भनेर हत्या गरिएको भनिएको छ, वास्तवमा त्यो हराएको होइन, हत्या नै गरिएको रहेछ क्या वास्तवमा, बुझ्नुभयो नि? यदि जिउँदै छ भने निकालेर देखाउनु, एउटा प्रुफ निकालेर देखाउनु ल जिउँदै छ भने। के ममता काफ्ले जिउँदै भएर तपाईँको कोही मान्छेसँग लगेर एउटा भनौँ न त्यहाँनिर नजरबन्दमा राखिएको भएदेखि के दुई दुई महिना हुन लागिसक्यो नरेश भट्ट यत्तिकै भित्र जेलभित्र बस्थ्यो र? वास्तविक प्रमाणहरू लुकाइसकेको छ, बुझ्नुभयो? तर अस्ति नरेश भट्टको तपाईँको नरेश भट्टको पक्षको वकिलले चाहिँ होइन, वकिलले चाहिँ त्यहाँको अदालतमा के के प्रमाण छ, 27 गते बेलुकादेखिको मलाई प्रमाण दे भनेर वकिलले माग्दाखेरि अदालतले बहिष्कार गरिदियो, दिन्न मलाई। त्यो सही गरेको हेर्नुहोस्, एकदम ठिक गरेको हो त्यो चाहिँ, मलाई पनि ठिक लाग्छ त्यो चाहिँ, ठिक गर्यो अदालतले प्रमाण नदिएर। किन दिने प्रमाण? हत्याराको प्रमाण किन दिने? तर अहिले तपाईँको पहिलीभन्दा अहिले चाहिँ तपाईँको अमेरिकन प्रहरीहरू र अमेरिकामा भइराख्नुभएका नेपाली दाजुभाइहरू र तपाईँको ममता काफ्लेको चाहिँ आफ्नै साथीहरू पनि विभिन्न विभिन्न तरिकाले प्रमाण जुटाउनको लागि अगाडि बढिराख्नु भएको छ, लडिराख्नु भएको छ। त्यहाँको प्रहरीले हामीले कुनै पनि प्रुफ जुटाउन सकिएन, यो तरिकाले यसरी जाउँ भनेर एफबिआईलाई पनि तपाईँको फेडरल ब्युरो इन्भेस्टिगेसनलाई जिम्मा लगाइसके पछाडि धेरैवटा कुराहरू चाहिँ उनीहरूले गोप्य रूपबाट धेरैवटा प्रमाणहरू चाहिँ बाहिर निकालिसकेको छ। तर तपाईँको एउटा तपाईँको कहाँ कहाँ कुन पोइन्टबाट सुरु गर्ने हो, कुन पोइन्टबाट सुरु भएको थियो र बिचमा के भयो अब अन्त्यमा के हुँदैछ भनेर अन्तिममा पुग्न लागेको छ क्या एफबिआई। जब अन्तिममा पुग्छ त्यस पछाडि नरेश भट्टराईको खेल खत्तम। हेर्नुहोस्, अरे यार, एउटा नरेश भट्ट भन्ने मान्छेले पुरै अमेरिकाको कानुनलाई घुमाइरहेछ, फन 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 घुमाइरहेछ। हेर्नुहोस् त कतिसम्म षड्यन्त्र छ, कतिसम्म षड्यन्त्र रच्न सकेको यसले, कस्तो माइन्ड भएको होला। अनि यसले बाँकी राख्ला आफ्नो श्रीमतीलाई? के सोचेर तपाईँहरू ममता जिउँदैछ भन्नुहुन्छ? जिउँदै छ भने निकाल्नु न बाहिर, ल निकालेर देखाउनु त। हावातालमा बोलिदिने, जे बोले पनि तपाईँहरूलाई भइदिने। जिउँदै छ भने निकाल्नु न, ल निकाल्नु। त्यो पापी हत्याराले आफ्नो गर्लफ्रेन्डको लागि आफ्नै श्रीमतीको हत्या गरेको छ, त्यो हत्यारा हो। बुझ्नुभयो? झुटो नबोल्नु कहिले पनि, झुटो नबोल्नु, बुझ्नु? यत्रो यत्रो प्रमाणहरू भेट्टाइराखेको छ, यत्रो यत्रो प्रमाणहरू सामाजिक सञ्जाल मार्फत चाहिँ हामीले देखिरहेछौँ। अझै जिउँदो छ भनिदिने, यो पापीलाई फाँसी हुनैपर्छ। त्यो नादिया नाभारू भन्ने र यो नरेश भन्ने यिनीहरू एकअर्कामा प्रेमी प्रेमिका हुन्। यिनीहरू दुईजना नै मिलेर तपाईँको ममता काफ्लेको हत्या गरेको हो। यिनीहरूलाई जति सक्दो चाँडो पत्ता लगाएर, चाँडोभन्दा चाँडो पत्ता लगाएर यिनीहरूलाई फाँसीमा चढाउनै पर्छ क्या, फाँसीमा चढाउनै पर्छ। बुझ्नुभयो नि? अहिले नादिया नाभारूले भनिरहेछ नि, मैले त्यस्तो केही पनि गरेको होइन, मैले एउटा बच्चाको लागि हो, बच्चाको लागि मैले फन्ड गरेको हो, पैसा उठाएको हो बच्चाको भविष्यको लागि। र ममता काफ्ले मेरो साथी भएको कारणले ममता काफ्ले चाहिँ हराइरहेको बेलामा खोज्नको लागि चाहिँ सहयोग पुगोस् भनेर मैले एउटा पैसा सङ्कलन गरेको हो भनिरहेछ नि उसले। त्यो सरासरी सबै झुट हो, यो झुट हो, यो झुटको खेती हो, झुटको खेती। बुझ्नुभयो? यसलाई र हत्यारालाई त फाँसी दिएरै छोड्नुपर्छ क्या, अन्तिममा गएर फाँसी दिएरै छोड्नुपर्छ, जसरी पनि फाँसी हुनैपर्छ। हत्या गरेकै दुईजनाले हुन्। ममता काफ्ले जिउँदो छैनन्, तपाईँहरू भ्रममा नरहनु होला।